नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 277औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा तटीय निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमा छुट्याइएको मध्ये दोस्रो पन्नासक त्यसको महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र त्यसको पनि दशौं अन्तिम सूत्र उपोसथ सूत्रमा भगवान बुद्धले आर्य उपोसथ कस्तो हुन्छ भन्ने सन्दर्भमा बताउने क्रममा जसले बुद्ध धर्म सङ्घका गुणहरूलाई अनुस्मरण गर्छन् उसको मन प्रफुल्लित हुन्छ, प्रसन्न हुन्छ र मनमा भएका प्रदूषणहरूलाई हटाउन सकिन्छ। त्यसो गरेर बस्दाखेरि ब्रह्म उपोसथ भनिन्छ भनेर भन्नुभएको प्रसङ्ग अन्तर्गत बुद्ध धर्म सङ्घका गुणहरूको बारेमा केही विस्तृत रूपमा चर्चा गर्दै आइरहेका थियौँ र गएको एपिसोडमा हामीले धर्मका 6वटा गुणहरूमध्ये 4वटा गुणसम्मको चर्चा गरिसक्यौँ। आज यो धर्मको पाँचौँ गुण सम्बन्धमा केही कुराहरू लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, धर्म मैले बरोबर उल्लेख गर्ने गर्दछु। धर्म भन्नाले धारण गर्ने स्वभाव धर्म, प्रकृति धर्म, नैसर्गिक धर्म, जसमा कि कुनै प्रकारको साम्प्रदायिक भावना, सम्प्रदायको सँगको कुराहरूसँग कुनै लेनदेन छैन। व्यवहारको रूपमा अब विभिन्न धर्मलाई विभिन्न नामाकरण गरियो, त्यो बेग्लै कुरा, तर सही रूपमा धर्म भन्नको लागि त्यो सबैलाई समान रूपमा लागू हुने, सबैले समान रूपमा स्वीकार्नै पर्ने र अस्वीकार्य कुनै हालतमा नहुने त्यस्तो अवस्थाहरू, त्यसलाई हामी धर्म भन्छौँ। जस्तो बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ पर्छ, रात हुन्छ, मध्यरात हुन्छ, फेरि बिहान हुन्छ। यो स्वभाव प्रकृतिको स्वभाव धर्म हो। यसमा कसैलाई घटीबढी हुन्छ? कुनै देशको लागि घटी, कुनैलाई बढी हुन्छ? अवश्य हुँदैन। र मानिसहरूलाई मात्रै होइन, सम्पूर्ण प्राणीहरूलाई समेत त्यो त एकै प्रकारले लागू हुन्छ। अब ठाउँ अनुसारको कहीँ रात होला, कहीँ दिन होला, कहीँ बिहान होला, कहीँ साँझ होला, त्यो बेग्लै कुरा। तर जुन यो साँझ बिहान चाहिँ परिवर्तन हुँदै जाने हो, त्यो त कुनै हालतमा फरक त पर्दैन, सबैलाई समान रूपमा लागू हुन्छ, सबैलाई स्वीकार्नै पर्छ, अस्वीकार गर्ने त्यहाँ कुनै गुन्जाइसै छैन। यो हो धर्म, यो हो स्वभाव, यो हो प्रकृति। भने जस्तै मानिसहरूले आचरण गर्नुपर्ने विभिन्न कर्तव्यहरू छन्, त्यसलाई पनि धर्म भनिन्छ। र ती कर्तव्यहरू पालन गर्दाखेरि विभिन्न प्रकारका त्यहाँ राम्रा कुराहरू पनि आउँछन्, नराम्रा कुराहरू पनि आउँछन्। त्यो राम्रा नराम्रा किन आउँछन् त? जुन हाम्रो मनले राम्रो सोचेर कुशल चित्तले चाहिँ काम गर्छौँ, त्यसको प्रतिफल पनि राम्रै पाउँछौँ। कसैलाई हामीले मुस्काएर हेरौँ, उसले पनि मुस्कानसहित प्रत्युत्तर हामी पाउँछौँ। कसैलाई गाली गर्छौँ, उसबाट पनि गाली पाउँछौँ। स्वभाव धर्म भने जस्तै सही रूपमा प्रत्येक मानिसहरूले पालना गर्नुपर्ने, अभ्यास गर्नुपर्ने र नैसर्गिक नियमको एउटा विशेषता हो, त्यसैलाई धर्मको गुण भनियो।
ती गुणहरू विशेषताहरू 6 प्रकारको बताइएको छ। सुआख्यात हुनुपर्छ, राम्ररी बताइएको, सान्दृष्टिक प्रत्यक्ष फल पाइने, अकालिक समय नबित्दै पाइने फल पाइने, यही पसिक आऊ हेर भनेर देखाउन सक्ने। अब पाँचौँमा आयो ओपनेयिकको गुण। ओपनेयिक यो पाली शब्द भयो, आफ्नो मनको गहिराईसम्म पुग्ने गरी धारण गर्न योग्य। तपाईँले कुनै कुरालाई चाहिँ धारण गर्यो, मनमा यो होला कि नहोला, गरौँ कि नगरौँ, ठिक हो कि बेठिक हो, यस्तो शङ्का उपशङ्का हुने हुनाले त्यो मनको गहिराईसम्म त्यसले जान पाउँदैन। तर जब त्यो यही पछिको अकालीको यिनीहरूलाई अनुभव गरिसकेपछि ओहो यो त नभई नहुने हो नि, जस्तो अब हामीलाई भोक लाग्यो केही खानै पर्छ नि, प्यास लाग्यो केही पिउनै पर्छ नि, त्यो भोक अनुसारको चाहिँ त्यहाँ खाना गएन भने त्यसले भोक पनि मेट्दैन, अर्को त्यो शरीरलाई त्यसले फाइदा पनि गर्दैन। शरीरलाई फाइदा हुने किसिमबाट चाहिँ हामीले खाना ग्रहण गऱ्यौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ। शरीरलाई चाहिने हिसाबले हामीले चाहिँ केही पियौँ भने त्यसले शरीरलाई स्वस्थ गर्छ, स्वास्थ्य राम्रो हुन्छ। भन्नुको त्यसलाई चाहिँ अब मनको गहिराईसम्म पुग्ने गरी धारण गर्ने भनेको चाहिँ पनि बुझ्न सकिन्छ। तृप्त हुने गरिकन खानु पर्यो, पिउनु पर्यो, त्यो पनि समय अनुसारको, त्यो पनि मात्रा अनुसारको। भने जस्तै कुनै पनि विचारलाई, कुनै पनि कुरालाई, कुनै पनि कामलाई पनि यसरी मनको गहिराईसम्म पुग्ने गरी धारण गर्न योग्य भयो भने त्यसलाई ओपनेयिक गुणले सम्पन्न भनेर चाहिँ भनिएको छ। फेरि पनि यहाँ मार्ग फलकै कुरा आयो। यो मार्ग र फलको विषयमा गएको एपिसोडमा पनि हामीले चर्चा गऱ्यौँ। मानिसहरू लगायत सम्पूर्ण प्राणीहरू दुःखमा जकडिएका छन्। त्यही दुःखको भुमरीमा घुम्दै फिर्दै कैयौँ जन्म हामीले बिताइसक्यौँ होला र यसलाई हटाउन सकेन, यो दुःखलाई हामीले चाहिँ हटाउन सकेन भने कैयौँ जन्म अझ पछि पनि आउने होला। तर बुद्धले यो संसार दुःखबाट मुक्त हुने उपाय पत्ता लगाउनु भएर बताउनु भएको छ, मार्ग, उपाय, तरिका। र त्यो अनुसार हामीले चाहिँ अभ्यास गऱ्यौँ भने जस्तो बुद्धले चाहिँ निर्वाण प्राप्त गरेर जन्म मरण चक्रबाट मुक्त हुनुभयो, त्यसै गरेर हामी पनि हुन सक्छौँ। त्यसै सन्दर्भमा यो मार्ग फल निर्वाणका कुराहरूलाई बताउनु भएको छ। अब सानातिना कुराहरूलाई छोडेर उच्च स्तरकै हामीले कुरा गरौँ, जुन कुराबाट, जुन अभ्यासबाट हामीले पनि हाम्रो जीवनमा पाउन सक्ने सबभन्दा ठुलो उपलब्धि निर्वाणलाई प्राप्त गर्न सक्छौँ। त्यसकारण भनियो मार्गफल निर्वाणभन्दा सर्वश्रेष्ठ हितकर अर्थकर अरू के होला र? छातीमा भालाले रोपेका मानिसले उक्त भालालाई हठात निकाल्ने कोसिस गर्न आवश्यक जस्तै बुद्धले उदाहरण दिनुभएको छ। कोही व्यक्तिलाई कसैले भालाले हान्यो अथवा बाणले हान्यो, घाइते त भयो नै। अब त्यसलाई त्यो घाइते हुन अथवा त्यसको मरणान्त पीडालाई कम गर्न अथवा त्यो मृत्यु हुनबाट बचाउनुको लागि के गर्नु पर्यो? पहिला त्यो सबभन्दा पहिले त्यो भाला अथवा त्यो बाणलाई निकाल्नुपर्छ। त्यो ननिकालिकन त्यो बाण लागेको व्यक्तिले यो कसले हानेको, कुन जातिको मान्छेले हानेको, कुन दिशाबाट हानेको, कसले भनेर हानेको भनेर त्यो चासोतिर गयो भने त त्यसको त त्यहाँ मृत्यु नै भइसक्छ। त्यसकारण त्यो कुराहरू गर्ने भनेको पछि हो। सबभन्दा पहिले त्यो बाण निकाल्नु पर्यो, भाला निकाल्नु पर्यो। अब हामी मानिसहरूमा समस्या नै यही हो। अहिले तत्काल रूपमा देखा परिरहेका मान्छेलाई दुःख छ भनिन्छ, यो पुगेन त्यो पुगेन, यो कारणले दुःख भयो त्यो कारणले दुःख भयो।
फलानु सरकारले गर्दा दुःख भयो, फलानु सरकारले गरेन आदि इत्यादि। खालि बाहिरतिर बहिर्मुखी बहिर्मुखी, हामी बाहिरतिर मात्रै रुमलिरहेका हुन्छौँ मानिसहरू। त्यसमा आफ्नो पनि केही योगदान छ अथवा केही भूमिका छ, केही कारण छ भनेर खोजी नीति गर्ने गरिँदैन। किन आफ्नो दोष देख्न कसैलाई पनि मन पर्दैन, जबकि उसको त्यहाँ 90% भन्दा बढी दोष भइरहेको हुन्छ। र यसरी बाहिरतिर मात्रै त्यो समस्याको कुरालाई लिएर रुमल्लिरहँदाखेरि त्यो भाला कसले रोप्यो, त्यो बाण कसले छोड्यो भनेर हेर्दा हेर्दै उसको ज्यान गए जस्तै यी बाहिरी कुराहरू मात्रै भुलिरहँदाखेरि यो अनमोल यो जीवन प्राप्त भएको जुन मनुष्य जीवन हो त्यो सकिएर जान्छ, तर उसले समाधान चाहिँ पाउन सक्दैन। त्यसकारण बुद्धले अन्तर्मुखी हुने, आत्ममुखी हुने शिक्षा दिनुभयो। कहीँ कतै आफूबाटै केही गल्ती भयो कि, भुल भयो कि, आफूले गर्नुपर्ने कर्तव्य पो पुरा गरिएन कि, नगर्नुपर्ने अकर्तव्य कुराहरू पो गरिरह्यो कि, यसरी आत्ममूल्याङ्कन गरेर आत्ममुखी भएर अन्तर्मुखी भएर सही तथ्यमा हामी कहिले पुग्न सक्छौँ? आदरणीय दर्शक महानुभावहरू, अर्को पनि उदाहरण दिनुभएको छ बुद्धले। टाउकोमा आग लागि भएको मानिसले उक्त आगो तुरन्त निभाउने कोसिस गर्नु परे जस्तै। अब टाउकोमा आग लागि भयो, अब यो कसले आगो लगाएको, कहाँबाट आएको, यो गोलको आगो हो कि कोइलाको आगो हो कि पेट्रोलको हो कि ग्यासको हो कि, त्यो हेरिरहने फुर्सद कहाँ छ? यदि त्यो दुःखबाट मुक्त हुने इच्छा छ भने सबभन्दा पहिले त्यो आगो निभाउनु पर्यो, त्यसपछि खोजी नीति गर्नु पर्यो। यसै गरी अर्को पनि बुद्धले उपमा दिनुभयो, संसार भयलाई देख्ने व्यक्तिले स्मृति धर्मलाई मजबुत गरी सत्काय दृष्टि निर्मूल गर्न निरन्तर प्रयत्न गर्नु आवश्यक हुन्छ भनेर यो कुरा संयुक्त निकायको देवता संयुक्तमा हामीले पाउँछौँ। र यसरी कुनै कुरालाई पनि हामीले हृदय अन्तर मनसम्म गहिराइसम्म पुग्ने गरिकन धारण गऱ्यौँ, चिन्तन मनन गऱ्यौँ, पालन गऱ्यौँ भने त्यसको सही प्रतिफल हामीले पाउन सक्छौँ। होइन बाहिरतिर सतहीतिरबाट मात्रै हामीले चाहिँ लाग्यौँ भने सही अर्थमा हामी पुग्न नसक्ने हुन्छौँ र सही अर्थमा पुगेनौँ भने दुःखलाई सही किसिमबाट हटाउन, घटाउन, निमित्तान्न पार्न नसकिने पनि हुनसक्छ। त्यसकारण धर्मको शिक्षा मन भित्रसम्म धारण गर्न योग्य गुणले परिपूर्ण हुन्छ। सत्काय दृष्टि भएका मानिसहरूको स्थायी घर बताउनुभयो अपाय, दुर्गति, नर्क, प्रेत, तिर्यक, असुर। नर्क जहाँ सुख भनेको क्षण रत्ती पनि हुँदैन, प्रेत जति खाए पनि नअघाउने, तिर्यक पशु पन्छी कीट पतङ्ग र असुर, अर्को शब्दमा राक्षस। यी चारवटालाई अपाय भूमि भनिन्छ, अपाय लोक भनिन्छ। र जो जो प्राणीहरू, मानिस मात्रै होइन, जति पनि प्राणीहरू छन् उनीहरूको मनमा यो सत्काय दृष्टि भनेर म, मेरो, मैले, मलाई भन्ने जुन धारणा मजबुतसँग चाहिँ लिइराखेको हुन्छ, तिनीहरूको स्थायी घर भनेको अपाय हो भनेर चाहिँ भनिएको। छातीमा रोपेको भाला निकाल्नु र टाउकोमा बलेको आगो निभाउनु भनेको एक जन्ममा मात्र बस्ने हुन सक्छ। सत्काय दृष्टिले जन्म जन्मान्तरसम्म दुःख दिन्छ। किन?
त्यो गलत धारणा सँगसँगै आइरहन्छ। अहिले पनि हेर्नुहोस्, कतिपय धर्मका गुरुहरू, धर्मका अनुयायीहरू र धर्मका प्रचारकहरू मेरो गोरुको बाह्रै टक्का भनेर भन्नेहरू थुप्रै छन्। यो प्रकृति धर्म, यो स्वभाव धर्म, यो नैसर्गिक धर्म यस्तो हुन्छ भनेर भन्ने त कता हो कता, सुन्न पनि चाहँदैनन्, अपनाउने त कता हो कता, विरोध मात्रै गर्छन्। त्यो हुनु भनेको स्थायी बास अपाय हो भनेर यहाँ अप्रत्यक्ष रूपमा चाहिँ भनिएको छ। एउटा त्रिपिटक अन्तर्गत नै आएको कुरा, तिस्स स्थविर भन्ने एकजना भिक्षु, उनको एउटा उद्गार, यस शासनमा मात्र उपलब्ध रहेको महान अवसरलाई छुटायो भने अनन्त जन्मसम्म दुःख भोग गर्नुपर्ने भय देखेर ऊ प्रव्रजित भएका थिए। आदरणीय दर्शक महानुभावहरू, यो अवस्थासम्म सोचेर सम्झेर त्यसलाई अवलम्बन गर्ने कति सङ्ख्यामा होला, विचारणीय छ। र मार्गफल निर्वाणको जुन कुराहरू बारम्बार दोहोऱ्याएर आइरहेको हो, त्यसलाई अमृत औषधिको उपमा दिइएको छ, जुन कि यो संसार रूपी दुःखमा अल्झिएका उनीहरूको लागि एउटा अमृत समान औषधि, जसबाट कि यो सुख दुःखमय संसारबाट उत्तीर्ण हुनलाई मद्दत गर्छ। यसरी औपनयिक गुणले सम्पन्न हुन्छ सही धर्म, पाँचौँ गुण भयो। र छैठौँ गुणमा आउँछ पच्चत्तं वेदितब्बो विञ्ञूहि, अलि वाक्य लामो छ। त्यो भनेको विद्वान जनहरूले प्रत्यक्ष आफै थाहा पाउनु पर्ने, जान्न पर्ने र अनुभव गर्नुपर्ने, अनुभव गर्न सक्ने, जान्न सक्ने, थाहा पाउन सक्ने। अब यहाँ विद्वान जन भनेर फेरि धेरै उपाधिधारी विद्वान भन्न खोजेको होइन। यहाँ विद्वान भन्न खोजे अलिकति मात्रै बुद्धि भएकोले पनि जान्न सक्ने। अब अलिकति पनि बुद्धि छैन, होस हवास केही पनि छैन, त्यस्तोलाई त गाह्रो हुने नै भयो। तर तपाईँ हामी जुन हामी होसमा छौँ, होस हवासमा कुराकानी गरेका छौँ भने थाहा हुन्छौँ र नराम्रो गर्दाखेरि नराम्रो प्रतिफल पाउँछ, राम्रो गर्दाखेरि राम्रो प्रतिफल पाउँछ भन्ने साधारण कुरा पनि हामीले जानेका छौँ। यति मात्रै भए पनि त्यो विद्वान नै कहलाइन्छ। र यसरी विद्वान जनले आफैले थाहा पाउनुपर्ने, थाहा पाउन सक्ने, पच्चत्तं प्रत्यक्ष रूपमा, वेदितब्बो जान्न सक्ने, विञ्ञूहि जान्नुपर्ने, जान्न सक्ने, वेदितब्बो विञ्ञूहि, विञ्ञू माने मार्ग थाहा पाएका आर्यहरू, पच्चत्तं अनेक प्रकारले प्रत्यक्ष स्वयं आफैमा, वेदितब्बो जान्नुपर्ने, अनुभव गर्नुपर्ने, यसरी शब्दलाई हामीले अर्थ्याउन सकिन्छ। यही सन्दर्भमा एउटा उदाहरण यहाँ आइरहेको छ, लौकिक कुशल फल। लौकिक कुशल फल यो लोकमा जुन हामीले आफूसँग भएको अरूलाई दिन सक्ने, अरूसँग भएको आफूले लिन सक्ने, लिन सक्ने, दिन सक्नेमा त्यो पैसा होला, अन्न होला, कपडा होला, घर, खेत, जग्गा, जमिन किन नहोला, त्यो लौकिक रूपमा। लौकिक भनेको यो लोकमा रहन्जेलसम्म मात्रै हो। यो लोकबाट बिदा भएर गइसकेपछि आँखा चिम्लेपछि कहाँ हो कसो हो केही थाहै हुँदैन। त्यसमा अरूलाई बाँड्न सकिन्छ, अरूबाट बाँडेर पनि लिन सकिन्छ, तर लोकोत्तर कुशल फल, जुन मार्ग फल निर्वाणका कुराहरू स्वयं आफैले प्राप्त गर्नुपर्ने, त्यो बाँड्न मिल्दैन। यसलाई इङ्गित गर्न खोजेको यो पच्चत्तं वेदितब्बो विञ्ञूहि, प्रत्यक्ष आफैले थाहा पाउनु पर्ने, थाहा पाउन सक्ने। यस्तो भयो भने सही धर्म भयो, धर्मको गुण भयो, होइन भने अरू त्यो धर्मको नाममा अन्य केही होला, त्यसमा हाम्रो कुनै लिनु दिनु छैन। कुनै धर्मको यहाँ आलोचना, कुनै धर्मको यहाँ प्रत्यालोचना गर्न खोजिएको होइन, कसैको विरोध गर्न पनि खोजिएको होइन। यसमा पनि यहाँहरूसँग विनम्र आग्रह गर्न चाहन्छु, हामीलाई चाहिने के हो र बुद्धले के बताउनु भयो जसबाट सबै प्राणीहरूको कल्याण हुन्छ। यसरी धर्मका छवटा गुणहरू स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहि। हामीले बेला बखतमा बुद्ध पूजाको समयमा यी पाली गाथाहरू वाचन गर्छौँ, तर त्यसको सही अर्थ बुझेनौँ भने त्यो के भनेको के भनेको त्यो सुगा रटाइ मात्रै हुन सक्छ, त्यसबाट कुनै प्रकारको प्रतिफल पाउन नसक्ला भन्ने हिसाबले यो जुन अर्थहरू बताइएको हो त्यसलाई संक्षिप्त रूपमा, संक्षिप्त भनेर धेरै संक्षेप पनि होइन, विस्तृत रूपमा भन्दा फेरि धेरै विस्तृत रूपमा पनि होइन, केही कुराहरूको जानकारी मैले गराएँ। र यसरी सधैँ वाचन गरिरहेका यी पालीका शब्दहरू, गाथाहरूको अर्थलाई अलिकति बुझ्यौँ भने हाम्रो मन प्रसन्न प्रफुल्लित हुनलाई धेरै मद्दत गर्छ। र प्रसन्न प्रफुल्लित भइसकेपछि मनमा भएका क्लेशहरूलाई हटाउन पनि त्यहाँ त्यो स्वभावैले त्यहाँ काम गरिरहेको हुन्छ। जस्तो फोहोर ठाउँमा हामीले सफा पानी राख्यौँ भने त्यो फोहोर पखालेर लैजाऊ भन्नै पर्दैन, त्यो आफै त्यो पानीले सोहोरेर लान्छ। तर आवश्यक मात्रामा चाहिँ चाहिन्छ। फोहोर धेरै छ, पानी अलिकति राखेर हुँदैन भने जस्तै यदि हाम्रो मनमा पनि धेरै प्रकारका त्यस्ता अकुशल चिन्तनहरू, अकुशल विचारहरू, अकुशल दुर्भावनाहरू छन् भने अब यी कुराहरूको मात्रा अलि हामीले थपी थपी दिनुपर्ने हुनसक्छ। धर्मको मात्रै होइन, बुद्धको गुणलाई पनि हामीले सही अर्थमा बुझ्नुपर्ने हुनसक्छ, जसबाट हाम्रो मन निर्मल हुन मद्दत गर्छ। यसरी बुद्ध धर्मका गुणहरू जसबाट हाम्रो मन निर्मल गर्न सघाउँछ भने जस्तै सङ्घको पनि 9वटा गुणहरू छन् र सङ्घको पनि 9वटा गुणहरूको बारेमा हुन त बुद्धको सङ्घको पनि अनन्त गुणहरू छन्। सङ्घ कसलाई भनिन्छ पहिला त्यो हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। सङ्घ भनेको समूह हो। कस्तो समूह त भन्दाखेरि बुद्धले जुन आफूले अनुभूत गरेका कुराहरूलाई बताउनु भयो, त्यही अनुसारको शिक्षामा दीक्षित गराउनु भयो, दीक्षित भयो पनि र त्यही अनुसारको अब प्रतिफल पनि प्राप्त गर्यो र त्यो प्रतिफलले अरूलाई पनि बाँड्ने उद्देश्यले आफूलाई जीवनभर त्यसमा समर्पित गर्ने जुन समूह हो त्यसलाई सङ्घ भनियो। र जुन सङ्घ बुद्धको समय भन्दाखेरि आजभन्दा करिब 2600 वर्षदेखि अगाडिदेखि त्यो परम्परा अटुट रूपमा अगाडि बढेर अहिलेसम्म कायम भएको हामी पाउँछौँ। संसारमा कुनै पनि एउटा त्यस्तो संस्था छैन कि त्यो 2600 वर्षदेखि यसरी निरन्तर आइरहेको, भिक्षु सङ्घ बाहेक, भिक्षुणी सङ्घ बाहेक। हुन त भिक्षुणी सङ्घ लोप भयो भनेर भन्ने पनि चलन छ, त्यसलाई छोडौँ। यो भिक्षु भिक्षुणी उपासक उपासिका सङ्घ, त्यो पनि कस्तो? शीलले सम्पन्न, सङ्घञ्च शील सम्पन्न। अहिले सङ्घ भनेको त धेरै सङ्घ संस्थाहरू पनि छन्, उनीहरू पनि सङ्घै हो। व्यावसायिक सङ्घ संस्थाहरू छन्, अनि कार्यगत सङ्घ संस्थाहरू छन्, राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्। त्यो भिक्षु सङ्घको जुन परम्परा आइरहेको हो, जुन समूह जसले चाहिँ निरन्तरता दिइआएको हो, त्यसै त्यो शब्दबाट प्रेरित भएरै अर्को सङ्घ संस्थाहरूको नामाकरण अथवा सङ्घ संस्थाहरू खडा भएको पाइन्छ, शब्द प्रयोग भएको पाइन्छ। अब त्यो सङ्घमा उसको पनि अनन्त गुणहरू छन्, त्यसमध्ये प्रतिनिधित्वको रूपमा 9वटा गुणहरू बताइएको छ। अब त्यो 9वटा गुणहरूको बारेमा थप कुराहरू लिएर पछि उपस्थित हुनेछु। अहिलेको यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।